नमस्कार साथीहरू, हेर्नुहोस् यी हुन् संसारका 10 ठूला मकै उत्पादक देशहरू। आखिर संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्छ त? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसो त संसारको प्रमुख खाद्यबाली अन्तर्गत मकै पनि एक हो। यसलाई संसारका विभिन्न देशहरूमा फरक फरक परिकारहरू बनाएर खाने गर्दछन्। पोलेर, उसिनेर, भुटेर तथा ढिँडो बनाएर समेत खान मिल्ने मकैको चामल बनाएर पनि कतिपय ठाउँहरूमा मानिसहरूले गुजारा गरेको पाइन्छ। तर के तपाईलाई थाहा छ संसारको सबभन्दा ठुलो मकै उत्पादक देश कुन हो? अनि के तपाईलाई थाहा छ संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्छ त? आजको भिडियोमा हामी संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ र अन्त्यमा नेपालमा कति मकै उत्पादन हुन्छ त्यो पनि यसै भिडियोमा बताउनेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। मकैसँग जोडिएका रोचक तथ्यहरू। नेपालमा मकैको नामले चिनिने यस अन्नलाई अङ्ग्रेजीमा मेज तथा पूर्वी अफ्रिकामा उगाली नामले चिनिन्छ। त्यस्तै गरेर मालावी र जाम्बियामा सिनमा, जिम्बाब्वेमा साङ्जा, बोत्सवानामा फलाचे र दक्षिण अफ्रिकामा प्याप भनिन्छ। संसारको प्रमुख खाद्य बालीहरूको रूपमा रहेको मकै एक प्रसिद्ध अन्नबाली हो। सेतो, पहेँलो, कालो र प्याजी रङ्गको समेत हुने यो बाली एकदमै लोकप्रिय छ। धान, गहुँ र मकैले सम्पूर्ण विश्वको खाने कुल खाद्यान्नको 2/3 हिस्सा ओगटेको छ। यति मात्रै होइन, मकैमा मानव शरीरका लागि आवश्यक पर्ने कैयौँ प्रकारका भिटामिन, कार्बोहाइड्रेट तथा मिनरल आदि पाइन्छ। त्यसो त विश्वको लगभग 80% मकैको मागलाई विश्वका 10 प्रमुख मकै उत्पादक देशहरूले पूरा गर्दै आएका छन्। संसारका 10 प्रमुख मकै उत्पादक देशहरू। नम्बर 1, संयुक्त राज्य अमेरिका। संसारको सबभन्दा ठुलो मकै उत्पादक देश संयुक्त राज्य अमेरिका हो। यो देश उत्तर अमेरिका महादेश अन्तर्गत रहेको छ। यस देशको कुल क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। अमेरिकामा ठूला ठूला खेतबारीहरूमा मकैको खेती गरिन्छ, जसले देशको मकैको मागलाई पूरा गरेर अन्य देशमा समेत निर्यात गर्दछ। त्यसो त अमेरिकाको स्थानीय बजारमा सबभन्दा धेरै खपत हुने दाना बाली मकै हो। यस देशमा प्रत्येक वर्ष 382 मिलियन टन मकैको उत्पादन गरिन्छ, जसमध्ये ठूलो परिणाममा मकैको प्रयोग गरेर इथेनोइल बनाइन्छ। इथेनोल भन्नाले एक प्रकारको फ्युल हो। त्यस्तै गरेर पशुपालकहरूले चारो तथा दानाको रूपमा समेत प्रयोग गरेको पाइन्छ। यति मात्रै होइन, अमेरिकामा विभिन्न प्रकारका खाद्य परिकार बनाउनका लागि समेत मकैको प्रयोग गरिन्छ। यस देशमा डेन्ट तथा फिल्ड दुई प्रकारका मकैहरूको विशेष उत्पादन गरिन्छ, जसले देशको कुल मकै उत्पादनको 99% हिस्सा ओगटेको छ। पशुपालन व्यवसाय तथा विभिन्न प्रकारका खाद्यान्न उत्पादक कम्पनीहरू समेत रहेको अमेरिकामा पशुका लागि चारो, खाद्य सामग्री बनाउनका लागि समेत यसको प्रयोग गरिन्छ। अमेरिका संसारको दोस्रो ठुलो कृषि उत्पादक देश तथा संसारको सबभन्दा ठुलो मकै उत्पादक देश हो। नम्बर 2, चाइना। संसारको दोस्रो सबभन्दा ठुलो मकै उत्पादक देश चाहिँ चीन हो। त्यसो त चीन संसारको प्रमुख कृषि उत्पादक देश पनि हो। यस देशको कुल क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। प्रत्येक वर्ष चीनले ठुलो क्षेत्रमा मकैको खेती गरेर त्यहाँबाट ठुलो परिणाममा मकैको उत्पादन समेत गर्दछ। त्यसो त चीनमा विशेष गरेर मकैको प्रयोग गाई वस्तुहरूलाई चारोको रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरी यस देशका कतिपय ठाउँहरूमा घरेलु मदिरा बनाउन पनि मकैको प्रयोग गरिन्छ। त्यसो त चीनमा प्रत्येक वर्ष 277 मिलियन टन मकैको उत्पादन गरिन्छ। यति मात्रै होइन, चाइनाले आफ्नो सम्पूर्ण उत्पादनको 20% हिस्सा मकैलाई विदेशमा समेत निर्यात गरेर प्रत्येक वर्ष राम्रो आम्दानी गर्दै आएको छ। आधुनिक कृषि प्रविधि र वैज्ञानिक प्रणालीको प्रयोग गरेर खेती गर्ने चीनमा गुइनाइन 162, जिन्यु 8 र सिन्ज्याउ 335 प्रजातिका मकैहरूको विशेष खेती गरिन्छ। नम्बर 3, ब्राजिल। दक्षिण अमेरिका महादेश अन्तर्गत रहेको ब्राजिल संसारको तेस्रो सबभन्दा ठुलो मकै उत्पादक देश हो। यस देशको कुल क्षेत्रफल 85,15,767 वर्ग किलोमिटर रहेको छ। त्यसो त ब्राजिलको दोस्रो सबभन्दा ठुलो कृषि बाली मकै हो। त्यस्तै गरेर ब्राजिलमा विभिन्न भौगोलिक क्षेत्रहरूमा फरक फरक सिजनहरूमा मकैको उत्पादन गरिन्छ। यस देशमा फेब्रुअरी जुन, जुन अगस्त र अक्टोबर डिसेम्बर गरेर फरक फरक सिजनहरूमा मकै खेती गरिन्छ।
त्यसैले गर्दा ब्राजिलले प्रत्येक वर्ष 129 मिलियन टन मकैको उत्पादन गर्दै आएको छ। त्यस्तै गरी यस देशमा उत्पादित सम्पूर्ण मकैहरूमध्ये 33% मकैको विदेशमा निर्यात गरिन्छ र लगभग 12% मकै भने औद्योगिक प्रक्रियामा जान्छ र बाँकी रहेको मकै भने पशुका लागि चारोको रूपमा प्रयोग गरिन्छ। यस देशमा विशेष गरेर पहेँलो डेन्ट मकैको उत्पादन गरिन्छ। Number 4, European union. संसारको चौथो प्रमुख मकै उत्पादक राष्ट्र चाहिँ युरोपियन युनियन हो। त्यसो त युरोपियन युनियन एक स्वतन्त्र राष्ट्र भने होइन, यो युरोपका 44 देशहरूको एउटा सङ्गठन हो। युरोपियन युनियनले विश्वको कुल मकै उत्पादनको 4.9% उत्पादन गर्दछ। त्यस्तै गरी युरोपियन मकै बजार 34.38 बिलियनको छ। यति मात्रै होइन, मकै युरोपको गहुँ पछिको दोस्रो सबभन्दा ठुलो कृषि उत्पादन हो। यस क्षेत्रमा प्रत्येक वर्ष 59.70 मिलियन टन मकैको उत्पादन गरिन्छ। युरोपियन युनियनको सबभन्दा ठुलो मकै उत्पादक राष्ट्र चाहिँ फ्रान्स हो। त्यस्तै गरी पोल्यान्ड, रोमानिया, हङ्गेरी, इटाली पनि युरोपका प्रमुख मकै उत्पादक राष्ट्रहरू हुन्। त्यसो त यस क्षेत्रमा 8.2 मिलियन हेक्टर जमिनमा मकैको खेती गरिन्छ, तर पछिल्लो समयमा भएको प्राकृतिक परिवर्तन र मानवीय गतिविधिका कारण मकै उत्पादन क्षेत्र घट्दो अवस्थामा रहेको छ। नम्बर 5, अर्जेन्टिना। दक्षिण अमेरिका महादेश अन्तर्गत रहेको अर्जेन्टिना संसारको पाँचौं प्रमुख मकै उत्पादक देश हो। यस देशको कुल क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर रहेको छ। यस देशको सबभन्दा प्रमुख कृषि उत्पादन मकै नै हो। त्यसैले गर्दा अर्जेन्टिनाको अर्थतन्त्रमा मकैको महत्त्वपूर्ण योगदान रहेको छ, किनभने अर्जेन्टिनाले मकैको प्रयोग गरेर पशुका लागि दाना बनाएर विदेशमा निर्यात गर्दछ, जसबाट अर्जेन्टिनाले प्रत्येक वर्ष ठूलो मात्रामा विदेशी मुद्रा आर्जन गर्दछ। त्यसो त अर्जेन्टिनामा 7.9 मिलियन हेक्टर जमिनमा मकै खेती गरिन्छ र यहाँ प्रत्येक वर्ष 55 मिलियन टन मकैको उत्पादन गरिन्छ। त्यस्तै गरेर पछिल्ला वर्षहरूमा आएको मौसममा परिवर्तन र जलवायु परिवर्तनका कारण अर्जेन्टिनामा मकैको उत्पादन पनि कमी भएको छ। नम्बर 6, भारत। एसिया महादेश अन्तर्गत रहेको भारत संसारको प्रमुख कृषि उत्पादक देश हो। त्यसो त यो देश संसारको छैटौँ ठुलो मकै उत्पादक देश पनि हो। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। भारतमा धान र गहुँपछि मकै तेस्रो सबभन्दा धेरै उत्पादन हुने बाली हो। त्यस्तै गरेर भारतमा मकैलाई विभिन्न कार्यहरूमा प्रयोग गरेको पाइन्छ। यहाँ खाद्यान्नको रूपमा प्रोटिन बनाउन, तेल बनाउन तथा घरेलु मदिरा बनाउन समेत मकैको प्रयोग गरिन्छ। यति मात्रै होइन, यहाँ मकैको ढोडलाई घाँसको रूपमा समेत प्रयोग गरिन्छ र हरियो मकैलाई पोलेर र उसिनेर तथा सुकेको मकैलाई चामल बनाएर खानाका रूपमा समेत प्रयोग गरेको पाइन्छ। यस देशमा प्रत्येक वर्ष 34.50 मिलियन टन मकैको उत्पादन गरिन्छ। भारतका प्रमुख मकै उत्पादक राज्यहरूमा राजस्थान, महाराष्ट्र, आन्ध्र प्रदेश, कर्नाटक आदि रहेका छन्। नम्बर 7, युक्रेन। युरोप महादेश अन्तर्गत रहेको युक्रेन युरोपको प्रमुख कृषि उत्पादक देश हो। यो देश संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 6,03,628 वर्ग किलोमिटर रहेको छ। त्यसो त युक्रेनमा उत्पादन हुने बालीहरूमध्ये मकै यस देशको प्रमुख बाली हो। यस देशमा प्रत्येक वर्ष 28 मिलियन टन मकैको उत्पादन गरिन्छ। त्यस्तै गरेर यस देशले प्रत्येक वर्ष 19 मिलियन मेट्रिक टन मकैको विदेशमा निर्यात गर्दछ र अन्य बाँकी मकैलाई पशुका लागि दाना र अन्य औद्योगिक कार्यमा प्रयोग गरिन्छ। यति मात्रै होइन, युक्रेन गहुँ, जौ र मकैको ठूलो निर्यातक देश समेत हो, जसले प्रत्येक वर्ष मकै लगायत आफ्ना कृषिजन्य वस्तुहरूको निर्यात गरेर युक्रेनले विश्व बजारमा पठाउँछ। तर पछिल्ला वर्षहरूमा यस देशमा बढेको युद्धका कारण देशको कृषि उत्पादन ह्वात्तै घटेको छ, जसको कारण विश्व बजारमा खाद्यान्नको भाउ बढेको छ। नम्बर 8, मेक्सिको। उत्तर अमेरिका महादेश अन्तर्गत रहेको मेक्सिको संसारको प्रमुख मकै उत्पादक देश हो। यो देश संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। मेक्सिको कुल क्षेत्रफल 19,72,550 वर्ग किलोमिटर रहेको छ। यस देशमा प्रत्येक वर्ष 27.40 मिलियन टन मकैको उत्पादन गरिन्छ, जुन विश्वको कुल मकै उत्पादनको 2.3% उत्पादन हो। यस देशको प्राय सबै भौगोलिक क्षेत्रहरूमा मकैको खेती गरिन्छ, त्यसैले मकै यहाँको प्रमुख खाद्य बाली समेत हो।
त्यसो त मेक्सिकोमा दुई प्रजातिका मकैहरूको विशेष खेती गरिन्छ। ती हुन् सेतो डेन्ट मकै र पहेँलो मकै। यति मात्रै होइन, धेरैजसो मेक्सिकन परिकारहरूमा मकैलाई समावेश गरेर बनाइन्छ। Number 9, South Africa. Africa महादेश अन्तर्गत रहेको साउथ अफ्रिका संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 12,21,037 वर्ग किलोमिटर रहेको छ। साउथ अफ्रिकामा मकैलाई प्रमुख खाद्य बालीको रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरी मकैबाट बनाइने विभिन्न परिकारहरू यस देशमा प्रसिद्ध छन्। त्यसो त साउथ अफ्रिकाको ठूलो क्षेत्रमा मकैको खेती गरिन्छ। त्यसैले प्रत्येक वर्ष यस देशले 16.80 मिलियन टन मकैको उत्पादन गर्दछ। यति मात्रै होइन, यस देशले प्रत्येक वर्ष लगभग 38 लाख टन मकै निर्यात समेत गर्दछ। दक्षिण अफ्रिकामा मकैको उत्पादनमा मुख्यतया ठूला ठूला व्यावसायिक किसानहरूको प्रभुत्व छ, तर यस देशका साना किसानहरूको समेत मकै खेतीमा उल्लेख्य योगदान रहेको छ। यस देशमा विशेष गरेर सेतो र पहेँलो गरी दुई प्रकारका मकैहरूको खेती गरिन्छ। यस देशको कुल कृषि उत्पादन मध्ये 15% योगदान मकैको छ। यस देशबाट मकै आयात गर्ने प्रमुख देशहरूमा जिम्बाब्वे, ताइवान, भियतनाम आदि रहेका छन्। नम्बर 10, क्यानाडा। उत्तर अमेरिका महादेश अन्तर्गत रहेको क्यानाडा क्षेत्रफलको आधारमा संसारको दोस्रो सबभन्दा ठूलो तथा संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको सूचीमा चाहिँ 10औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 99,84,670 वर्ग किलोमिटर रहेको छ। यस देशमा प्रत्येक वर्ष ठूलो परिमाणमा मकैको खेती गरी ठूलो उत्पादन गरिन्छ। उक्त उत्पादित मकैलाई देशका स्थानीय क्षेत्रहरूमा र विदेशमा समेत निर्यात गरेर प्रत्येक वर्ष ठूलो धनराशि देशमा भित्र्याइन्छ। यति मात्रै होइन, क्यानाडामा प्रत्येक वर्ष 15.30 मिलियन टन मकैको उत्पादन गरिन्छ। यस देशबाट मुख्य रूपमा आयरल्यान्ड, युके र पोर्चुगल लगायतका देशहरूमा मकैको निर्यात गरिन्छ। नेपालमा मकै उत्पादन। त्यसो त नेपाल एक कृषि प्रधान देश हो। त्यसैले यहाँका प्राय गरेर सबै भूभागहरूमा मकै खेती गरिन्छ। नेपालको तल्लो हिमाली भेगदेखि लिएर तराईका समतल मैदानहरूमा समेत व्यापक मात्रामा मकैको खेती गरेको पाइन्छ। यति मात्रै होइन, भिराला पहाडका पाखाहरूमा समेत गरा बनाएर यहाँ मकैको खेती गरिन्छ। त्यसैले गर्दा नेपालमा धानपछि दोस्रो सबभन्दा धेरै उत्पादन गरिने खाद्य बाली मकै हो। एक रिपोर्टमा उल्लेख गरिए अनुसार नेपालमा सन् 2023-24 मा 2.7 मिलियन टन मकैको उत्पादन हुने अनुमान गरिएको थियो। त्यसो त नेपालमा लगभग 9,57,670 हेक्टर जमिनमा मकै खेती गरिन्छ। त्यस्तै गरी देशको पहाडी क्षेत्रमा 69.7% र तराई क्षेत्रमा 40.4% मकैको उत्पादन हुन्छ। साथी हो, आजको भिडियोमा हामीले संसारका 10 प्रमुख मकै उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।